अतिथि विद्यालय संस्थापकज्यू, प्यारा प्यारा साथीभाइ बहिनीहरू, एउटा गजल भन्न गइरहेको छु। सँगै हुँदा थियो जीवन एकदमै जाति, छुट्टिने अब आयो बेला हुन थाल्यो राति, छुट्टिने अब आयो बेला हुन थाल्यो राति। सम्झिने छौँ हाम्रो स्कुलको चित्र, आज छोडी जानु पर्दा पीडा भएको छ मनभित्र, आज छाडी जानु पर्दा पीडा भएको छ मनभित्र। राम्रो काम गर्दा पाउँथ्यौ ताली, नराम्रो गर्दा गाली, हजुरले सिकाएको बाटो लाग्ने अब हाम्रो पाली, हजुरले सिकाएको बाटो लाग्ने अब हाम्रो पाली। आँखा खोलिदिनु भयो हजुरले हाम्रो शिक्षक बनेर, सम्झिनेछु हजुरलाई सधैँ भगवान भनेर, सम्झिनेछु हजुरलाई सधैँ भगवान भनेर। आएका थियौँ अँध्यारो बाटोमा पाइला चाली, चम्काइदिनु भयो हाम्रो भविष्य शिक्षाको दियो बाली, चम्काइदिनु भयो हाम्रो भविष्य शिक्षाको दियो बाली। मिस म्याडमको सङ्घर्ष र सरहरूको बाट, यो स्कुललाई भुल्ने छैन मैले दिन रात, यो स्कुललाई भुल्ने छैन मैले दिन रात। सम्झिन्छु छुट्टिने दिन खस्छ आँखामा आँसु, साथी र यो स्कुल थियो मेरो मुटुको एक मासु, साथी र यो स्कुल थियो मेरो मुटुको एक मासु। राम्रो व्यवहार र राम्रो काम, ठुलो मान्छे बनी चम्काउँछु यो स्कुलको नाम, ठुलो मान्छे बनी चम्काउँछु यो स्कुलको नाम। नराम्रो बानी फाली मैले राम्रो बानी पाले, बनी साहसी मैले शिक्षालाई अँगाले, बनी साहसी मैले शिक्षालाई अँगाले। र मैले यो विद्यालयमा अध्ययन गरेको पनि 4 वर्ष हुन लाग्यो। विद्यालयमा हामीले पढ्यौँ, राम्रा नराम्रा ज्ञानहरू सिक्यौँ र हामीहरूलाई गुरुवर्गहरूले राम्रा राम्रा ज्ञान गुणका कुराहरू सिकाएर आज यस प्राङ्गणमा उभिने बनाइदिनु भयो, जसको गुण हामीहरू कहिले पनि तिर्न सक्दैनौँ। गुरुहरू भनेका हाम्रा आमा बुबा पछिका दोस्रा आमा बुबा हुन्, जसले गर्दा आजसम्म हामीहरू यहाँसम्म पुग्न सफल भएका छौँ। र उहाँहरूले हामीलाई अँध्यारोको बाटोमा नहिँड्ने र अँध्यारोको बाटोमा आएका हामीलाई उज्यालो बाटोमा डोहोऱ्याइदिनु भयो। राम्रो के हो नराम्रो के हो भनी सम्झाइदिनु भयो, के गरे राम्रो हुन्छ के नगरे राम्रो हुन्छ भन्ने पनि सम्झाइदिनु भयो। र यस विद्यालयबाट नै मैले शिक्षा आर्जन गरेको हो, जसले गर्दा आज म यहाँसम्म उभिने भएको छु। र हाम्रो लागि मिस म्याम सरहरूले धेरै सङ्घर्ष गर्नुभयो, भोक तिर्खा पानी नभनी हामीलाई पढाइदिनु भयो, यहाँसम्म पुगाइदिनु भयो, जसको गुण हामीहरू कहिले पनि तिर्न सक्दैनौँ। गुरुहरू भनेका हाम्रा भगवान हुन्, उनीहरूले गाली गरे पनि उनीहरू हाम्रो भविष्यको लागि नै भन्ने गर्दछन्, न कि हाम्रो नराम्रो होस् भनेर। हामीले उनीहरूको गाली अथवा उनीहरूले भनेका राम्रा कुराहरू सबैले मान्नुपर्छ, जसले गर्दा मात्र हामीहरू भविष्यमा गएर सफल बन्न सक्छौँ र ठुला मान्छे बन्न सक्छौँ। र हामीसँग अब इक्जाम आउन पनि थोरै दिन बाँकी छ, जसको लागि हजुरहरूले राम्रै तयारी गर्नुभएको होला र इक्जाममा राम्रो अङ्क ल्याएर उत्तीर्ण भएर हाम्रो विद्यालयको नाम राख्छु भन्दै म बिदा हुन्छु। धन्यवाद।